आदरणीय प्रभुका अति प्रियजनहरू अनि प्रभुलाई विश्वास नगर्ने सबै दाजुभाइहरूलाई, सबैजनालाई, यो भिडियो हेर्ने दाजुभाइहरूलाई जति पनि हुनुहुन्छ म स्वागत गर्न चाहन्छु। अनि मेरो तर्फबाट प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि सबैजनालाई नमस्ते। म आशा गर्दछु तपाईँहरू सकुशल हुनुहुन्छ। परमेश्वरको अनुग्रह अनि प्रेमले, प्रभु येशू ख्रीष्टको कृपाले तपाईँहरूलाई शान्ति राख्नु भएको छ, म आशा गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनमा फेरि पनि म परमेश्वरको वचन लिएर उपस्थित भएको छु तपाईँहरूलाई हौसला र उत्साह दिनलाई, तपाईँहरूको जीवनमा खाँचोपूर्ण वचन परमेश्वरले दिनलाई आज तपाईँहरूको माझमा फेरि पनि मलाई उपस्थित गराउनु भएको छ। म आशा गर्दछु तपाईँहरू सबैजना तपाईँहरूको परिवारमा खुसी हुनुहुन्छ। आज परमेश्वरको वचनमा म शीर्षक लिएर उपस्थित भएको छु। परमेश्वरले भन्दै हुनुहुन्छ, हरेक परिस्थितिमा परेका, हरेक दुःख कष्टमा परेका मानिसहरू अनि हरेक बोझले दबिएका मानिसहरू म कहाँ हो? परमेश्वरले बोलाउँदै हुनुहुन्छ। प्रियहरू, हामी कतिपय ठाउँमा कतिपय कुराहरूमा ध्यान दिन सकेका हुँदैनौँ अनि अजान भएर बसिरहेको हुन्छौँ है, अनि अर्कै बाटोतिर हिँड्दै गरेका हुन्छौँ। तर यहाँ परमेश्वरको वचनमा पाउँदछौँ, परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ है। आज मत्तीको पुस्तक 11 अध्यायको 28, 29, 30 तीनटा पद लिएर म तपाईँहरूको माझमा परमेश्वरको वचन सुनाएर उत्साह र हौसला दिन चाहन्छु। म आशा गर्दछु यी सबै कुराहरू परमेश्वरको वचनले तपाईँहरूको जीवनमा आशिषित तुल्याउनुहुनेछ अनि हाम्रो जीवनलाई परिवर्तन गर्नुहुनेछ अनि प्रभुतिर फर्किने एउटा समय दिनुहुनेछ, म आशा गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको माझमा पढ्दैछु, ध्यान दिएर सुन्नुहोला। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। Praise the Lord. यहाँ चाहिँ हामी मत्तीको पुस्तकमा पाउँदछौँ है। मत्तीको पुस्तकमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु है। प्रभु येशू ख्रीष्टले यसरी बोलाउँदै हुनुहुन्छ प्रियहरू, आओ तिमीहरू विभिन्न तवरले थाकेका, दुःख कष्टले झेलिएका, बोझले दबिएकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु, तिमीहरूको आत्मामा शान्ति दिनेछु, म तिमीहरूलाई सिकाउनेछु ताकि तिमीहरू पाप नगर, तिमीहरूले असल कुराको खोजी गर्न सक, प्रभुको असल असल कुराहरूको, असल असल वचनको खोजी गर ताकि असल मार्गमा हिँड अनि तिमीहरूको जीवनबाट आउने खराब कुराहरूदेखि टाढा बस, ताकि तिमीहरूको जीवनलाई पनि उन्नति होस् भनेर परमेश्वरको वचनले भन्दैछ। 29 पदमा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। Praise the Lord. यहाँ चाहिँ मेरो जुवा भनेको चाहिँ मेरो सिद्धान्तहरू, मैले गर्ने कामहरूको अनुसरण गर, धारणा गर, त्यो कुराहरूलाई पछ्याओ भनेको छ। मैले सिकाएका उपदेशहरू, मैले सिकाएका अर्तीहरू तिमीहरूले अब आफ्नो हृदयमा ल्याऊ, ती कुराहरूलाई फलो गर, पालना गर भन्दै परमेश्वरले भन्दै हुनुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ, तिमीहरू आफ्नो हृदयमा ल्याऊ, ती कुराहरूलाई मनन गर र मसँग सिक। Praise the Lord. प्रभुको शिक्षाहरू सिक्नुहोस्, प्रभुको कुराहरू सिक्नुहोस् ताकि हाम्रो जीवन एउटा चाहिँ विभिन्न खराबीपनहरूदेखि टाढा रहन सकौँ, अलग रहन सकौँ, ताकि हाम्रो जीवनमा आउने दुःख कष्टहरू सङ्कटबाट चाहिँ हामी चाहिँ पन्छिन सकौँ है। सिक, किनभने म विनम्र छु र कोमल हृदयको छु। Praise the Lord. हाम्रो प्रभु येशू विनम्र हुनुहुन्छ। उहाँले हरेक दुःख कष्ट सहँदा पनि कसैलाई केही जवाफ दिनु भएन, कसैलाई केही खराबी बोल्नु भएन। शान्त तवरले दुःख कष्ट हाम्रो निम्ति झेल्दै गर्नुभयो। पवित्र आत्माको कुराहरू सिकाउँदै गर्नुभयो, पवित्र वचनहरू बाँड्दै गर्नुभयो, तर कसैलाई केही जवाफ दिनु भएन। प्रियहरू, मसँग चाहिँ सिक भनेछ है, प्रभुको वचन के हो त, इच्छा के हो त, त्यो कुराहरूलाई सिक भन्दैछ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भन्नुभन्छ। अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछ। Praise the Lord. जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, प्रभु येशूको शिक्षालाई ग्रहण गर्छौँ, प्रभु येशू साँचो परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्दछौँ अनि प्रभुको वचनहरू पालना गर्न थाल्दछौँ प्रियहरू, अनि परमेश्वरको इच्छाअनुसार हिँडुल गर्न थाल्दछौँ प्रियहरू, हामी सबै खराबी कामदेखि अलग हुन्छौँ। प्रभु येशू जस्तै कोमल हृदयको हुन्छौँ, विनम्र हुन्छौँ है, अति नम्र हुन्छ, केही जवाफ नदिने, केही नराम्रो कुराहरू नगर्ने। प्रियहरू, हामी बाइबलमा हेर्छौँ, हरेक कुरामा प्रभु येशू ख्रीष्टले नराम्रो कुरा केही एक शब्द पनि छैन। विनम्र, अति विनम्र हुनुहुन्छ उहाँ, अति कोमल हृदयको, अति कृपालु हुनुहुन्छ उहाँ। अनि त्यस्तै बन भनेर भन्दै हुनुहुन्छ। कसैसँग झैँ झगडा नगर, कसैको लोभ लालच नगर, कसैसँग वाद प्रतिवाद नगर, विवादहरू नउठाओ, अरूको गिल्ला गर्नेहरूको सङ्गतमा नबस भनेछ। तर परमप्रभुको व्यवस्थामै खुसी बस, त्यसको अधीनतामा बस, प्रभुको शिक्षामा जे छ त्यो अनुसार चल भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ प्रियहरू। बल्ल अनि हाम्रो आत्मा चाहिँ एउटा विश्राम पाउँछ, आत्मामा शान्ति हुन्छ, अरूको लोभ लालच हुँदैन, अरूसँग झैँ झगडा हुँदैन, चोरी हुँदैन, खराब काम सबै खराब तौरहरूबाट हामी चाहिँ अलग बसेको हुन्छौँ। अनि बल्ल हाम्रो जीवन चाहिँ एउटा शान्तिको रूप हुन्छ, एउटा शान्तिमा प्रवेश गर्दछ, हाम्रो हृदय चाहिँ मुक्तिमा प्रवेश गर्छ प्रियहरू, ताकि हामी खराब कामदेखि सबै लतदेखि हामी चाहिँ अलग बस्छौँ है। परमेश्वरको शिक्षा धारणा गर्नु नै, परमेश्वरलाई पछ्याउनु नै सबै खराबी कामदेखि अलग बस्नु हो प्रियहरू। किनभने हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ। झुटो कुरा मन पराउनुहुन्न, खराब कुरा मन पराउनुहुन्न। एकअर्कालाई सहायता गर्ने मन हृदय हुनुपर्छ, कृपालु हुनुहुन्छ। त्यही भएर हामी चाहिँ परमेश्वरसँग सिक्नुपर्छ अनि परमेश्वरको जिउ आफूमाथि लिनुपर्छ प्रियहरू। बल्ल हाम्रो जीवन चाहिँ एउटा शान्तिमा आउँछ भनेर हामी चाहिँ जब बल्ल हाम्रो जीवन चाहिँ हाम्रो आत्मा चाहिँ विश्राम पाउँदछ भनेर परमेश्वरको वचनमा पाउँदछौँ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। Praise the Lord. साँच्चै नै परमेश्वरको जुवा सजिलो छ, सरी, किनकि मेरो जुवा सजिलो छ अनि मेरो भारी हलुङ्गो छ। Praise the Lord. सत्य कुरोमा हिँड्नु नै सजिलो भनेको, कसैसँग झुटो नबोल्नु, कसैसँग नराम्रो कुरा नगर्नु, कसैसँग नराम्रो बाचा नगर्नु, कसैसँग खराब सङ्गतदेखि टाढा बस्नु, कसैको लोभ लालच नगर्नु, आफूलाई जस्तै अरू आफ्नो छिमेकीलाई प्रेम गर्नु, असल कुराहरू प्रिय दाजुभाइ। सांसारिक एउटा दृष्टिले हेर्ने हो भनेदेखि मानिसहरूमा पनि अति प्रिय, अति प्रिय वचन, अति राम्रो वचन, अति राम्रो अर्थी उपदेशहरू पाइन्छ। आफूलाई जस्तै अरूलाई प्रेम गर्नु प्रियहरू। ल हेर्नुहोस् त, आजकल मानिसहरूलाई हेर्ने हो भनेदेखि मलाई खान पुग्यो अरूलाई होस् नहोस् तर मलाई हुन पर्यो भनेर हामी धारणा गरेको हुन्छौँ, तर त्यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न।
यदि तपाईँहरूसँग केही थोकहरू छ भनेदेखि बाँडचुँड गरेर खानुहोस्, जोसँग छैन त्यसलाई दिनुहोस्, बाँडचुँड गरेर खानुहोस्। परमेश्वरलाई धन्यवाद दिई अनि बाँडचुँड गरेर खानुहोस्। परमेश्वरको इच्छाअनुसार हिँड्नलाई कोसिस गर्नुहोस् प्रियहरू। परमेश्वरले बोलाउँदै हुनुहुन्छ तपाईँहरूलाई। विभिन्न सङ्कट समस्या होला, परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्नुहोस्, प्रभु तपाईँ मलाई मेरो यो समस्यादेखि छुटकारा दिनुहोस्, किनकि म सम्पूर्ण हृदयले तपाईँलाई ग्रहण गरेको छु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तपाईँले नै वास्ता र फिक्री गर्नुहुन्छ भनेर भन्दै प्रार्थना गर्नुपर्दछ। जब हामी साँचो हृदयले पुकार गर्छौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका हुन्छौँ, अनि प्रभु येशू ख्रीष्टले हामीलाई मुक्तिको जीवन दिनुहुन्छ। त्यो भनेको सबै कुरा लोभ, लालच, ईर्ष्या, निन्दा, डाह, कलह, झैँ झगडा सब त्याग्नु पर्दछ प्रियहरू। त्योबाट हामी बच्यो भने एउटा मुक्तिको मार्गमा हिँडेको हुन्छौँ, एउटा उद्धार पाएका हुन्छौँ। जब प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ अनि हाम्रो संसार, हाम्रो जीवन जिउने तरिका अलगै हुन्छ। म आशा गर्दछु यो वचनले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि परमेश्वरले बोलाउँदै हुनुहुन्छ तपाईँहरूलाई पनि विभिन्न बोलावटले परमेश्वर बोलाउँदै हुनुहुन्छ। ध्यान गर्नुहोस्, आशा गर्नुहोस्, अनि तपाईँहरूको जीवनमा पनि खुसी र आनन्दले भर्नुहुनेछ। Praise the Lord. म आशा गर्दछु आजको दिन सम्पूर्ण यो वचन पढाइ र सुनाइमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि अर्को भिडियोमा भेट हुने बाचा राख्दै तपाईँहरूको माझमा म फेरि पनि बिदा हुन चाहन्छु। हस्त, जय मसीह अनि सबैलाई नमस्ते।